बाहिर व्यापारी व्यवसायीलाई त केन्द्रीय ब्याङ्कले लाइन लाएर पैसा बाँडे पनि कोही सन्तुष्ट चाहिँ नि हुँदैन, पुगेन नै भन्छ, लाइन लाएरै पैसा बाँडे पनि। संसारमा सबभन्दा सरकारको गाली गर्ने भाँडो भनेकै केन्द्रीय ब्याङ्क हो। राम्रो अर्थतन्त्र भयो भने मैले गरे भन्छ सरकारले, गलत भयो भने चाहिँ नि केन्द्रीय ब्याङ्कले गर्दा बिगार्यो भन्छ। केन्द्रीय ब्याङ्कको चाहिँ नि गभर्नर जहाँ पनि स्केप गोट हो। एउटा चाहिँ तपाईँले दिमागमा जुन संसारभरि नै अहिले पनि तपाईँको अर्थतन्त्र राम्रो भयो भने सरकारले भन्छ र बिग्रियो भने चाहिँ केन्द्रीय ब्याङ्कले गर्दाखेरि बिग्रियो भन्छ। चाहे अमेरिकामा पनि त्यही हो, भारतमा, सबै ठाउँमा। त्यो होइन। के अब चालु पुँजी कर्जाको अर्थ के हो भनेर भन्दाखेरि त्यसको मेन उद्देश्य चाहिँ नि कर्जाको सदुपयोग कतिको भएको छ, कुन रूपमा भनेर त्यो गर्नुपर्ने, त्यो गर्नै पर्थ्यो, त्यो नगर्ने होइन केन्द्रीय ब्याङ्कले। तर टाइमिङ अहिलेको स्थितिमा केन्द्रीय ब्याङ्कले ल्याउने नीतिगत कुराहरूमा चाहिँ नि टाइमिङको चाहिँ ठुलो महत्त्व हुँदो रहेछ, कुन राइट टाइम हो के हो भनेर। सरकारले फिस्कल पोलिसी भन्दा केन्द्रीय ब्याङ्कको किन उसको त्यो पोलिसीले ब्याज दर लगायतको लगानीको वातावरण सबैलाई असर गर्दो रहेछ। सरकारको बजेटकोले ल्याएको कुराहरू भन्दा पनि केन्द्रीय ब्याङ्क संसारभरि नै त्यो देखिन्छ। त्यसले गर्दा चालु पुँजी कर्जा ल्याउनु चाहिँ नि पर्थ्यो। जोसेफ सेल भन्ने पुरानो नोबल लरेट पनि हुन् र उनी बिल क्लिन्टनको बेला अमेरिकाको प्रेसिडेन्टको इकोनोमिक एडभाइजर थिए। उनले आर्टिकलै लेखेका छन् त्यो उसको बेलामा प्रोजेक्ट सिन्डिकेटमा आर्टिकलै उनको के छ भनेर भन्दा कोभिडको बेलामा लिने लुज पोलिसीले त्यो चाहिँ नि बाउन्स ब्याक हुन्छ है, त्यसलाई राइटली टाइमली म्यानेज गरेन भने, टाइमली म्यानेज गरेन भने त्यो बाउन्स ब्याक हुन्छ, त्यसले अर्थतन्त्र लिस्ट डेभलप कन्ट्री र डेभलपिङ कन्ट्रीलाई असर गर्छ भनेर उनले पहिले अवेर गराएका थिए कोभिडको बेलामा। त्यो त हामीले अहिले पनि हेर्न सक्छौँ त्यो लेख है। त्यसले गर्दाखेरि त्यो लेख अनुसार हाम्रो टाइमली चाहिँ नि म्यानेज बाउन्स ब्याक हुन नदिनलाई टाइमली म्यानेज गर्न नसक्दाखेरि त्यो परिणति चाहिँ नि हामीले बेहोर्नु पर्यो, त्यही हो।